हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार, गोर्खे सलाम भन्न चाहन्छु साथीहरू। पक्कै पनि साथीहरू, भिडियोको टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला म के को विषयमा भिडियो बनाउँदैछु भनेर। पक्कै पनि साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न भने नभुलिदिनु होला भन्न चाहन्छु साथीहरू है त। हो साथीहरू, आज चाहिँ म एउटा इन्डियन आर्मीकै अर्को पार्ट जुन चाहिँ अहिले भारत सरकारले नयाँ स्किम ल्याएको छ, जुन चाहिँ अग्निवीर योजना, अग्निवीर स्किमको तहत थाहा पाइन्छ यहाँ चाहिँ हैन, अग्निवीर भनिन्छ। जुन चाहिँ अहिले इन्डियन आर्मीको पुरानो जुन चाहिँ भर्ती प्रक्रियालाई बन्द गरेर जुन चाहिँ 4 वर्षको लागि जुन अग्निवीर योजना गरेको छ साथीहरू, बनाएको छ। जुन अग्निवीर योजनाको तहत जति पनि हाम्रा साथीभाइहरू इन्डियन आर्मीको तहत अग्निवीरमा भर्ती भइरहेको छ, उनीहरूको सेवा सुविधा चाहिँ के के छन् त भनेर र उनीहरूले के कति तलब पाउँछन् भन्ने विषयमा चाहिँ मैले एउटा छोटो भिडियो बनाउन खोजेको हो साथीहरू। दुःखको कुरो त साथीहरू, जुन भारत सरकारले अग्निवीर स्किम जुन चाहिँ लन्च गर्यो, नयाँ योजना निकाल्यो 4 वर्षे, जुन चाहिँ हाम्रो नेपालबाट इन्डियन आर्मीमा गोर्खा दाजुभाइहरू चाहिँ जे होस् भर्ती हुने प्रचलन थियो, जो चाहिँ त्यो 3-4 वर्ष 4-5 वर्ष अगाडिको कुरा थियो होइन, त्यो चाहिँ बिल्कुल अहिले हटिसकेको छ। अहिले चाहिँ जे होस् इन्डियामा पनि हाम्रो गोर्खा दाजुभाइहरू 4 वर्षको लागि जो इन्डियन गोर्खा नेपालीहरू छन् उहाँहरू मात्र अहिले भर्ती भइराखेका छन् होइन, 4 वर्षको लागि। किनभने हाम्रो जुन चाहिँ इन्डियाले पनि नेपाललाई जो नेपाली गोर्खालाई नलिने भनेको चाहिँ इन्डियन सरकारले पनि थिएन, तर बाइचान्स हाम्रा जुन नेपालका जुन संविधान र कानुन अनुसार होइन, कानुन बमोजिम जुन सरकारले चाहिँ अस्वीकार गर्यो होइन अग्निवीर स्किमलाई चाहिँ होइन, सिधै हाम्रो नेपाल सरकारले होइन तिमीहरूले 4 सालको लागि मात्र हो भने चाहिँ म जवानहरूलाई, मेरो नेपाली भाइहरूलाई चाहिँ म अग्निवीरमा चाहिँ पठाउँदिनँ भनेर सिधै अस्वीकार गरेको हुनाले चाहिँ अहिले नेपाली जुन चाहिँ हाम्रो नेपाली गोर्खा साथीभाइहरूलाई चाहिँ, दाजुभाइहरूलाई चाहिँ अहिले भर्ती हुनबाट वञ्चित गराइयो र भर्ती भएको छैन अहिले साथीहरू है त। र मलाई त लाग्छ होइन, तपाईँहरूलाई कस्तो लाग्छ, यदि नेपाल सरकारले चाहेको भए जुन चाहिँ इन्डियाको जुन अहिले अग्निवीर योजना छ त्यसमा भर्ती भइराखेको हुन्थ्यो होइन। फरक त केही छैन, यति हो सर्भिस र पेन्सन मात्र नपाउने हो होइन, र पे एन्ड एलाउन्सेसहरू पनि धेरै नै कम छ भनौँ न रेगुलर आर्मीभन्दा होइन। तर पनि अब विदेश जानुभन्दा चाहिँ धेरै नै बेटर हुन्थ्यो मेरो विचारमा चाहिँ होइन, मेरो भ्यूमा चाहिँ होइन। हुन त आफ्नो आफ्नो विचार हुन्छ के कस्तो हुन्छ होइन। अब विदेशमा नि गएर दुःखै गर्ने हो होइन, र इन्डियामा 4 वर्षको लागि दुःख गऱ्यो भने पनि केही त हुन्छ नि त साथीहरू होइन, केही त छ होला नि त 4 वर्षको लागि भए पनि, यदि हाम्रो नेपाल सरकारले चाहेको भए। र साथीहरू सबै कुरा राम्रै छ, रेगुलर आर्मी र अग्निवीर जुन चाहिँ फौज छ अहिलेको नयाँ होइन, सेवा सुविधा एउटै हो, जे होस् काम गर्ने कामहरू एउटै हो, कोही फरक छैन। यति हो, यति मात्र तलबमा चाहिँ अलिकति फरक छ र पेन्सन होइन स्किममा चाहिँ फरक छ, त्यति हो साथीहरू। भन्दै अग्निवीर जुन अहिले भर्ती योजना छ, अग्निवीरले चाहिँ के कति तलब र के सेवा सुविधा पाउँछन् भन्ने कुरा चाहिँ म यहाँ तपाईँहरूलाई स्क्रिनमा डिटेलमा बताउँदैछु साथीहरू। ध्यान दिएर हेर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया र कमेन्टहरू गर्न भने नभुल्नुहोला र मेरो च्यानललाई अन्तिममा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु साथीहरू। भन्दै भिडियोलाई सुरु गरौँ है त साथीहरू।
साथीहरू, जुन चाहिँ अग्निवीरमा भर्ती हुनको लागि क्राइटेरिया चाहिँ एज लिमिट छ 17 वर्ष 5 महिनादेखि 21 वर्षसम्मको जो पनि यङ केटाहरू छ या छोरी मान्छेहरू छ उनीहरू भर्ती हुन सक्छ। एजुकेसन क्वालिटी चाहिँ 10th र 12 पास हो, सेम पहिलाकै जस्तो। मेडिकल यसमा फिट हुनु पर्यो र फिजिकल फिट्स हुनु पर्यो।
यदि जुन चाहिँ स्पोर्ट्सम्यान छ, सिभिलमा खेलेको छ, स्टेट लेभलमा या त नेसनल लेभलमा खेलेको छ या इन्टरनेसनलमा खेलेको छ भने चाहिँ त्यो सर्टिफिकेट, सम्बन्धित सर्टिफिकेट चाहिँ सो गर्नुपर्ने हुन्छ र भर्ती हुनुमा अलिकति सम्भावना धेरै भएको हुन्छ साथीहरू। र यसमा तपाईको हाइट, वेट सबै प्रक्रियाहरू चाहिँ पहिलाकै जस्तो हो, जुन चाहिँ हाम्रो गोर्खा नेपालीहरू गोर्खालीहरू हुनुहुन्छ उहाँहरूको सेम पहिलाको जो तरिकाले चलिआएको थियो त्यही प्रकारले हुन्छ। र अर्को टर्म्स एन्ड कन्डिसन्स चाहिँ साथीहरू, जुन चाहिँ पहिलाको जुन पर्मानेन्ट इन्डियन आर्मी ट्रेनिङ चाहिँ 12 महिनाको हुन्थ्यो भने यो चाहिँ हाफ मात्र छ। ट्रेनिङ 6 महिनामा पुरा हुन्छ। 6 महिनामा जस्तो ट्रेनिङ पुरा भएपछि चाहिँ पल्टन पठाइँदैछ। अनि लिभको कुरा गर्ने हो भने एनुअल लिभ पर इयर 30 दिनको मात्र पाइराखेको छ, सालमा 30 दिनको मात्र छुट्टी पाउँछ। र सिक लिभ चाहिँ एज पर डक्टर्स एडभाइस है साथीहरू। डक्टरले यदि हेल्थ इस्यु भइहाल्यो, केही बिमार भइहाल्यो, दुख बिमारी भइहाल्यो भने चाहिँ डक्टरले चाहेको खण्डमा पठाउन सक्छ। हनर्स एन्ड अवार्ड, हनर एन्ड अवार्डमा चाहिँ जो चाहिँ सिआइसिटी अप्स र जुन फिल्ड एरियामा यदि अग्निवीरले पनि केही राम्रो काम गर्यो भने चाहिँ सेम पर्मानेन्ट सोल्जर जो चाहिँ इन्डियन आर्मी सोचेर आयो उसले पनि अवार्ड पाउन सक्छ। Marriage not allowed within 4 years, मतलब तपाईँको 4 वर्षभित्रमा कोही पनि बिहा गर्ने छुट छैन अग्निवीरलाई साथीहरू। यो चाहिँ पोलिसीमै सामेल छ र जो यो टर्म्स एन्ड कन्डिसन जुन अग्निवीर बनाएको छ फौज, यसैमा चाहिँ सामेल छ, यो पक्का लेखेको छ साथीहरू। अनि यो चाहिँ अर्को कुरो चाहिँ टर्म्स एन्ड कन्डिसनमा के छ भने मेन कुरा चाहिँ साथीहरू, जति पनि पल्टनमा अग्निवीरहरू भर्ती भएर आएपछि चाहिँ 25% मात्र पर्मानेन्ट सोल्जर हुन्छ, जो चाहिँ पहिलाको जस्तो जुन रुल थियो त्यही अनुसारले 25% चाहिँ लिन्छ। जस्तै कि 4 जना पल्टनमा आएको छ भने 1 जना लिन्छ। तर यो चाहिँ अहिले पुरा उमा सदनमा हैन, इन्डियामा पुरा यो विरोध भइराखेको कुरा हो र संसदमा जुन चाहिँ पोलिटिकल्ली पनि धेरैले विरोध गरिराखेको छ साथीहरू। अर्को कुरो यो अपकमिङ रिक्रुटमेन्ट हैन, जुन चाहिँ भारत सरकारको पोलिसी अनुसार चाहिँ 2022-23, 2024, 25, 26, 27, 28 देखि 31सम्म, 2031सम्म चाहिँ कति कति भर्ती गर्ने भनेर जो सरकारले घोषणा गरेको थियो सर, यसको डिटेल चाहिँ म देखाउन गइरहेको छु साथीहरू। 2022मा चाहिँ 40,000 अग्निवीरलाई चाहिँ भर्ती गराउने भनेर इन्डियन सरकारले, भारत सरकारले चाहिँ तोकेको थियो। 2023मा चाहिँ 40,000, 2024मा चाहिँ 4,50,000, ए सरी 45,000, 2024मा चाहिँ 45,000लाई भर्ती गराउने भनेर तोकेको थियो। र 2025मा चाहिँ 50,000, त्यस्तै गरी 2026मा चाहिँ 90,000, त्यस्तै गरी 2027मा चाहिँ 90,000, त्यस्तै गरी 2028मा चाहिँ 93,750 जना भर्ती गराउने भनेर तोकेको थियो। र 2029मा चाहिँ 97,500 जना चाहिँ भर्ती गराउने भनेर जुन चाहिँ कोटा छुट्याएको थियो सरकारले, अब त्यो अनुसारले हुन्छ कि हुँदैन अब आउने दिनमा हेरौँला। र 2030मा चाहिँ साथीहरू 1,27,500 जना चाहिँ अग्निवीरलाई सेनामा सामेल गर्ने भनेर भनेको थियो। र 2031मा चाहिँ फेरि 1,27,500 जना नै भर्ती गराउने अग्निवीर भनेर भनेको थियो साथीहरू। तर यो 4 सालको लागि अघि नै मैले भनिहालेँ, जो चाहिँ 25% भित्र चाहिँ पर्न सक्छ त्यो मात्र पर्मानेन्ट फौज बन्न जान्छ साथीहरू। र आयो अब अग्निवीरको स्यालेरी डिटेल्सहरू साथीहरू। अग्निवीरको स्यालेरी डिटेल्स चाहिँ स्क्रिनमा यस प्रकार दिएको छ। त्यसमा first year, second year, third year र फोर्थ इयर गरेर वर्ष छुट्याइएको छ, प्याकेज छ। फर्स्ट इयरमा चाहिँ अग्निवीरले जस्तै कि भर्ती भएदेखि 12 महिनासम्म 30,000 पाउने हो, जसमा इन ह्यान्ड 21,000 चाहिँ उसले हातमा पाउँछ र अग्निवीरको कन्ट्रिब्युसन भन्छ 30% मतलब 9,000 चाहिँ उसको जम्मा हुन्छ। जस्तै कि इन्डियन आर्मीको पहिलाको AGIF army group insurance fund भने जस्तै AGIF जस्तै हो यो, उनीहरूको सेवानिधि फन्ड भन्छ अहिले चाहिँ। र 9,000 काटेर चाहिँ 21,000 चाहिँ ब्याङ्क एकाउन्टमा पस्छ। र यसमा जुन अग्निवीरको कन्ट्रिब्युसन 9,000 काटेको हुन्छ त्यसमा गभर्मेन्टले प्लस 9,000 प्लस गरेर चाहिँ पछाडि 4 वर्ष बादमा चाहिँ उनीहरूलाई एकमुष्ट दिएर पठाउँछ। सेकेन्ड इयरमा 33,000 पाउँछ साथीहरू, जबकि 12 महिना कम्प्लिट भएपछि फेरि दोस्रो वर्ष चाहिँ 33,000 उनीहरूको स्यालेरी हुन्छ, जसमा हातमा चाहिँ 23,100 पाउँछ। र उनीहरूको AGIF जस्तै सेवानिधिमा चाहिँ 9,900 काटिन्छ। यो चाहिँ जम्मा भइराखेको हुन्छ साथीहरू। र गभर्मेन्टको तर्फबाट पनि त्यति नै जति उनीहरूको अग्निवीरको काटिन्छ त्यति नै उनीहरूको प्लस गरिदिन्छ। तेस्रो इयरमा चाहिँ 36,500 उनीहरूको स्यालेरी प्याकेज छ, जसमा चाहिँ हातमा चाहिँ 25,550 पाउँछ। र उनीहरूको जुन चाहिँ कन्ट्रिब्युसन छ अग्निवीरको 10,950 रुपियाँ काटिन्छ साथीहरू। अर्को चौथो इयरमा छ, चौथो इयरमा चाहिँ 40,000 हुन्छ। तेस्रो इयर खतम भएपछि चौथो इयरको सर्भिसमा चाहिँ 40,000 स्यालेरी हुन्छ र हातमा 28,000 पाउँछ। र जुन चाहिँ अग्निवीरको जुन कन्ट्रिब्युसन छ त्यो चाहिँ 12,000 काटिन्छ। र त्यस्तै प्रकारले सरकारले पनि 12,000 उनीहरूको एकाउन्टमा जम्मा गरिदिन्छ। यो चाहिँ एउटा इन्सुरेन्स जस्तो पनि हो, या त सेवानिधि फन्ड पनि भन्छ यसलाई हैन। सेवानिधिको तहत चाहिँ यो जम्मा हुन्छ र गभर्मेन्टले पनि जुन इन्ट्रेस्ट लगाएर पछाडि 4 सालको बादमा उनीहरूलाई एकमुष्ट दिन्छ। र 4 साल जब अग्निवीरको सर्भिस कम्प्लिट भएपछि चाहिँ जुन चाहिँ अघि मैले भनिहालेँ सेवानिधि फन्डको तहत हैन, सेवानिधि फन्डको रूपमा चाहिँ एकमुष्ट उनीहरूलाई जो चाहिँ पर्मानेन्ट हुँदैन, पर्मानेन्ट नहुने फौजलाई चाहिँ अग्निवीरलाई चाहिँ 11,71,000 हैन, टोटल 11,71,000 चाहिँ एकमुष्ट 4 वर्ष नोकरी गरेको बादमा चाहिँ 11,71,000 चाहिँ उनीहरूलाई सरकारले दिएर पठाउँछ। र यसमा अतिरिक्त के छ भने अहिले भनिएको छ हैन, उनीहरूलाई जस अग्निवीरलाई पनि ब्याङ्क लोनहरू, ब्याङ्कमा पर्सनल लोन या त कुनै पनि लोनहरू दिन्छ भनेर चाहिँ यो सरकारले भनेको छ त हो, तर अहिलेसम्म निकालेको चाहिँ देखिया छैन साथीहरू। जे होस् अब यो धेरै नै यो पर्मानेन्ट र उमा चाहिँ हैन, अग्निवीरमा चाहिँ पर्मानेन्ट सेना र अग्निवीरमा चाहिँ धेरै नै डिस्क्रिमिनेट भएको जस्तो चाहिँ छ साथीहरू। यसमा अब के भन्ने, अब यो अब भारत सरकारको जुन चाहिँ पोलिसी छ अब त्यसमा अनुसार अब बस्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। र पहिलाकै अब ठिक थियो भनेर दुनियाँ आन्दोलन पनि भएको हो, नभएको होइन इन्डियामा पनि। र हाम्रो नेपालले पनि अब हुन त विदेश जानुभन्दा त केही न केही 4 वर्षमा 11,71,000 आइसी पाइराखेको छ 4 वर्षमा। सायद खाडी मुलुक जाने हाम्रो दाजुभाइहरू यति पनि नकमाउन सक्छ हैन। अब त्यसले गर्दाखेरि अब नेपाल सरकारले पनि अलिकति उ गरेको भए सायद हुन्थ्यो होला, राम्रै हुन्थ्यो होला केही न केही। र सेवा सुविधाहरू मैले भने साथीहरू, जुन चाहिँ सेवा सुविधा भन्ने कुरा चाहिँ इन्डियन आर्मीले जुन प्रकारले अब सेवा सुविधाहरू पाइराखेको छ हैन, मैले भनिहालेँ जुन चाहिँ पे र पेन्सन बाहेक चाहिँ अरू पाउने फेसिलिटिज सबै पाउँछ अग्निवीरले। जुन चाहिँ त्यो पनि आर्मी सोसरा नै हो, काम त्यही गर्ने हो, आर्मीसँगै बस्ने हो, खाने हो, सुत्ने हो, आर्मीले जे काम गरेको छ त्यही गर्ने हो। यसमा डिस्क्रिमिनेसन भन्ने चिज चाहिँ हुँदैन र छैन पनि। यो अग्निवीर त्यो अग्निवीर त पर्मानेन्ट म पर्मानेन्ट भन्ने कुरा हुँदैन यसमा चाहिँ। जो चाहिँ अहिले अग्निवीरलाई राम्रै तरिकाले राखिएको छ हैन। र जुन चाहिँ पर्मानेन्ट फौज छ हाम्रो, र पर्मानेन्ट फौजको सोसरा नै हेरिएको छ। र त्यही अनुसारले अब छुट्टीमा पनि अलिकति हैन, पर्मानेन्ट फौजले 90 दिन पाउँछ र अब यो अग्निवीरले चाहिँ 30 दिन मात्र, यसमा चाहिँ अलिकति फरक छ साथीहरू है त।